प्रमाणसहित उजुरी गर्दा समेत कलेज प्रशासनले पीडकलाई नै साथ दिँदा नेपाली छात्रा प्रकृति लम्सालको ज्यान गएको छ। कलेज प्रशासनको गम्भीर लापरवाहीका कारण उच्च शिक्षा अध्ययनका लागि भारतको ओडिसा गएकी एक नेपाली छात्राको ज्यान गएको छ। Kalinga Institute of Industrial Technology KIIT मा पढ्ने एकजना विद्यार्थीले आफूलाई मानसिक यातना दिएको भनेर दुई पटक लिखित उजुरी दिँदा समेत आरोपीले उन्मुक्ति पाएका कारण बुटवल स्थायी घर भएकी 20 वर्षीय प्रकृति लम्सालको मृत्यु भएको छ। प्रकृतिका आफन्त सिद्धान्त सिग्देलले कलेज प्रशासनलाई अड्बिक श्रीवास्तवले पटक पटक दिइरहेको मानसिक यातनाबारे प्रमाणसहित दुई पटक उजुरी दिँदा पनि सुनवाई नभएको बताएका छन्। कलेज प्रशासनलाई सबै विगत थाहा थियो। पहिलो पटक उजुरी गर्दा केही दिन कलेजबाट निलम्बन पनि गरेको थियो। भुवनेश्वरबाट उनले टेलिफोनमा भने दोस्रो पटक उजुरी गर्दा आइन्दा बहिनीसँग सम्पर्कमा नरहन भनेर लिगल एक्सन नलिई छाडेको रहेछ। पटक पटक बिना कारवाही छाडिएपछि श्रीवास्तवको मनोबल बढेको उनले बताए। दुई पटक बहिनीले कलेजको इन्टरनेसनल रिलेसन अफिसरमा निवेदन दिएकी थिइन्। उनले भने कलेजले गरेको लापरवाहीका कारण बहिनी गुमाउनु पर्यो। कारवाही नभई छाडिएपछि उनले पछिल्लो समय प्रकृतिलाई धम्कीपूर्ण सन्देशसहित म्यासेज र कल गर्दै आएको खुलेको छ। प्रकृतिका साथीहरूले सार्वजनिक गरेको एउटा अडियो संवादमा उनलाई ती व्यक्तिले माफी माग्न भन्दै पटक पटक आपत्तिजनक शब्दहरू बोलेको भेटिएको छ।
ये गांड मेरे मुंह मत लग मादर चोद, मस्ता से बताना कुछ उल्टा सीधा कर दूंगा। पूरा दिन शांति से रहा था, रंडी साली जब आती माँ चुदाती चली आती है। मेरी मैंने स्टार्ट किया साली रंडी कुत्ती हो। माफी मांग प्रकृति, मेरे मुंह मत लग मादर चोद यहाँ से।
जवाफमा प्रकृतिले आफूले केही नगरेको भन्दै रुँदै याचना गरेको सुनिन्छ। मैले केही गरेको छैन भन्दै जवाफ दिएकी छन्। संवादमा अधिकांश समय अपाच्य शब्दहरू प्रयोग गरेका छन्। आइतबार अपराह्न 3 देखि 4 बजेको आसपासमा उनको शव कलेजको छात्रावासमा भेटिएको थियो। त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीका अनुसार प्रकृतिको कोठामा उनका अरू दुई साथीहरू पनि सँगै बस्दै आएका थिए, तर घटना भएको बेला दुवैजना बाहिर थिए। प्रकृतिको मृत्यु भएको जानकारी पाए लगत्तै आरोपी श्रीवास्तव आइतबार राति नै भागेर घरतिर जान खोजेका थिए। कलेजका नेपाली विद्यार्थीले त्यसबारे थाहा पाएसँगै हल्लीखल्ली गरेका थिए। त्यस क्रममा उनले राति 8:30 बजे बिजु पटनायक अन्तर्राष्ट्रिय विमानस्थलबाट कोलकाताको सुभाष चन्द्र बोस अन्तर्राष्ट्रिय विमानस्थल जानलाई टिकट काटेको फेला परेको थियो। तर विद्यार्थीहरूको प्रदर्शन र दबावबीच उनको टिकट रद्द भयो भने प्रहरीले उनलाई त्यहीँबाट पक्राउ गर्यो। भुवनेश्वर प्रहरीका डिपुटी कमिश्नर डिसिपी पिनाक मिश्राले कुरा गर्दै लम्साल मृत्यु प्रकरणमा आरोपी श्रीवास्तवलाई आइतबार नै प्रहरीले नियन्त्रणमा लिएको पुष्टि गरे। आरोपी पक्राउ परिसकेका छन् र उनीमाथि अबेटमेन्ट अफ सुसाइड, आत्महत्या उक्साहट सम्बन्धी कसुरमा छानबिन थालेका छौँ। उनले भने मृतकको मोबाइल, ल्यापटप लगायत समेत बरामद गरेर जाँच गरिरहेका छौँ। भारतको दण्ड संहिताको धारा 306मा आत्महत्या गरेर उक्साउन नहुने सम्बन्धी कसुर छ। त्यसमा अधिकतम 10 वर्षसम्म जेल सजाय हुन सक्ने प्रावधान रहेको छ। त्यस्तै भारतको Kalinga Institute of Industrial Technology KIIT मा भएको तनावपछि कम्तीमा 111 जना नेपाली विद्यार्थी सीमा नाका हुँदै स्वदेश फर्किएका छन्। पूर्व नाका काकडभित्ता हुँदै 16 र वीरगञ्ज नाकाबाट 95 जना नेपाली विद्यार्थी स्वदेश फर्किएको स्थानीय प्रशासनले जानकारी गराएको छ। विद्यार्थीहरू स्वदेश फर्किन थालेपछि कलेजले चाहिँ अभिभावकलाई इमेल लेखेर उनीहरूको आउने जाने खर्च बेहोर्ने भन्दै फिर्ता बोलाउने तयारी गरेको छ। दिल्लीस्थित नेपाल दूतावासबाट कन्सुलर सञ्जीव शर्मा दास र नवीन अधिकारीले कलेजका उपकुलपति प्रा डा सञ्जित सिंहसँग छलफल गरेका थिए। त्यस क्रममा सिंहले सबै नेपाली विद्यार्थीका अभिभावकलाई त्यसबारेमा जानकारी दिँदै इमेल लेख्ने तयारी गरिएको जानकारी दिएको शर्माले बताएका छन्। अभिभावकहरूलाई विद्यार्थीको सुरक्षाप्रति चिन्ता छ। त्यस क्रममा विद्यार्थी घरसम्म पुगेका छन्। उनले भने यसलाई कसरी सम्बोधन गर्ने तयारी छ भनेर सोद्धा उहाँले यो प्रस्ताव सुनाउनु भएको थियो। कलेज प्रशासनले अहिले हामीलाई सहयोग गरिरहेको छ। सोमबार र मङ्गलबारको घटनापछि कलेजमा रहेका 102 जना विद्यार्थीमध्ये 60 जना मात्र ओडिसामा बाँकी रहेका थिए। तीमध्ये थप 112 जना होस्टेलमा फर्किसकेका छन्। अरूलाई पनि फिर्ता आउने वातावरण बनाउन काम गरिरहेका छौँ, शर्माले भने। त्यसका लागि कलेजले सुरक्षाको ग्यारेन्टी हुने गरी इमेल गरेर परिवारलाई जानकारी गराउने कलेजले जानकारी दिएको छ। युनिभर्सिटीमा आइतबार अपराह्न 20 वर्षीय प्रकृति लम्साल मृत अवस्थामा भेटिएकी थिइन्। आदरणीय दर्शकवृन्द, जाँदा जाँदै कुन कुन नेताले युएसएआइडीबाट कति पैसा लिए त्यसको छानबिन गर्नुपर्छ भन्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गरेको यो कुरा तपाईँहरूमा छोड्दै हामी भने बिदा चाहन्छौँ। तपाईँको दिन सुख रहोस्, स्वस्थ व्यस्त अनि सुरक्षित रहनुहोला। नमस्कार।
अर्को कुरा सभामुख महोदय।
हाम्रो पार्टीले अस्ति भर्खरै पनि यो संसदमा विषय प्रवेश गराएको छ। हाम्रो महामन्त्री धवल शमशेर राणाले धर्मान्तरणमा युएसएडले जुन खर्च गरिराखेको छ त्यो विषयमा प्रश्न उठाउनु भएको छ। म फेरि नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, यो सुनेर छोड्ने विषय होइन, यो गम्भीर विषय हो। धेरै अगाडिदेखि कुरा त आएकै थियो कि नेपालमा धर्मनिरपेक्ष कायम गर्नको लागि, संविधानमा धर्मनिरपेक्ष राज्य लेख्नको लागि ठुलो पैसाको चलखेल भएको थियो र पार्टी नेताहरू बिक्री भए भनेर बजारमा कुराहरू हुन्थ्यो, तर त्यसको कुनै प्रमाण थिएन। तर पछिल्लो समय केही महिना अगाडि, केही समय अगाडि कि अमेरिकाकै एक सांसदले कि त्यहाँ ब्रायन मार्क्स जो चाहिँ नि त्यहाँको विदेश मामिला समितिका सभापति पनि हुनुहुन्छ, उनी रिपब्लिकन पार्टीबाट प्रतिनिधित्व गर्छन्, उनले भने कि नेपालमा नास्तिकता प्रवर्धन गर्नको लागि $5 मिलियन खर्च भएको छ भनेर। हामीले विभिन्न ठाउँमा प्रश्नहरू उठायौँ र त्यो विषयमा कुराहरू भइराखेको थियो, त्यसलाई गम्भीर रूपमा लिएका थियौँ र हाम्रो पार्टीले अमेरिकी दूतावाससँग पनि यस विषयमा जिज्ञासा राखेको थियो। तर अहिले पछिल्लो दिनमा त्यहाँका सभामुख माइक जोडले नै अझ थप पुष्टि गरे कि यो $5 मिलियन होइन, त्योभन्दा 200 गुणा बढी $100 मिलियन भनेको अहिले झन्डै हाम्रो नेपाली मुद्रा 14 अरब नेपालमा धर्म परिवर्तन र नास्तिकता प्रवर्धनको लागि खर्च भएको छ भनेर। अहिलेको संविधानप्रति हाम्रा थुप्रै असहमतिहरू छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतामा फरक मत राखेको छ र अरू विषयहरूमा पनि हाम्रा फरक मतहरू छन्, तर पनि हामीले यो संविधानसँग सहकार्य गरिराखेका छौँ। तर यो संविधानमा व्यवस्था छ कि यो संविधानको भाग 1 धारा 4 को 1 मा एउटा स्पष्टीकरण खण्ड भनेर राखिएको छ। त त्यो स्पष्टीकरण खण्डमा के भनिएको छ भने धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण र धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ भनेर भनिएको छ। भने कुनै देशले आफ्नो एजेन्सी मार्फत नेपालमा 14-14 अरब रुपियाँ धर्मान्तरणको लागि, नास्तिकता प्रवर्धन गर्नको लागि खर्च गरिराखेको छ भन्ने कुरा त्यो देशको सभामुखबाट नै, आधिकारिक व्यक्तिबाट नै आएपछि यो सरकारले छानबिन गर्नुपर्ने विषय हो कि होइन? सरकारले चासो राख्नुपर्ने विषय हो कि होइन? म सरकारसँग माग गर्न चाहन्छु, यसमा को को संलग्न छन्, कसको संलग्नता छ, यसमा छानबिन होस् र सरकारले यसलाई सुनेर छाड्ने काम नगरोस्। म फेरि पनि भन्न चाहन्छु, सरकारले यो सुन्ने अनि छोड्ने काम नगरोस्। सरकारले यसलाई गम्भीरतापूर्वक लियोस् मात्र होइन, सरकारले प्रेस नोट जारी गरोस्, कूटनैतिक पहल गरोस् र त्यसको सूची मागोस्। अहिले बजारमा आइराखेको त्यो सार्वजनिक भइराखेको सूचीमा कतिको सत्यता छ, अरू नै पनि सूची छ कि, यसमा छानबिन र कारवाही गरोस् कि अहिलेको संविधानको बारेमा मैले भने कि हाम्रा थुप्रै असहमतिहरू, म सकिहाल्छु, थुप्रै असहमतिहरू भइकन पनि यो संविधान अन्तर्गत मात्रै पनि, अहिलेको संवैधानिक व्यवस्था अन्तर्गत पनि त्यो संविधान विरोधी हो, गैर कानुनी हो, गैर संवैधानिक क्रियाकलाप हो।
मान्य सदस्य, समयको ख्याल गर्न अनुरोध गरेँ।
त्यसकारण त्यो अविलम्ब छानबिन होस् भन्ने म माग गर्न चाहन्छु। धन्यवाद।